नमस्कार, म रूपेश श्रेष्ठ। आज हामी देशको सर्वोच्च अदालतको परिसरमा छौँ। भदौ 23 गते जेन जी पुस्ताको आन्दोलन काठमाडौँमा सुरु भयो। काठमाडौँमा मात्र होइन, देशैभरका ठुला सहरहरूमा युवाहरूले प्रदर्शन सुरु गरे। 23 गते राज्यका तर्फबाट दमन भयो, बल प्रयोग भयो, 19 जना युवाहरूको हत्या भयो, मृत्यु भयो। भदौ 24 गते त्यो आन्दोलनले अर्को स्वरूप लियो। आन्दोलनकारीहरू कति थिए त्यो छानबिनको विषय छ। त्यसभन्दा बाहिरबाट कति उपस्थित भए त्यो अर्को छानबिनको विषय छ। छानबिनको विषय किन पनि छ भने राज्यको ठुलो मात्राको सम्पत्तिमाथि क्षति पुर्याउने काम भयो। व्यवस्थापिका संसद, प्रतिनिधि सभा ध्वस्त पार्ने काम भयो, राष्ट्रपति कार्यालयमा आक्रमण गर्ने काम भयो, सर्वोच्च अदालत र देशभरिका विभिन्न जिल्ला अदालत, उच्च अदालतहरूमाथि आक्रमण गर्ने काम भयो, व्यक्तिका सम्पत्ति छानी छानी आक्रमण भयो, आगजनी भयो, तोडफोड भयो, व्यावसायिक प्रतिष्ठानहरूमा क्षति पुर्याउने काम भयो। के त्यो आन्दोलनको म्यान्डेट थियो, आन्दोलनको योजना थियो? थिएन। अरू कसैको थियो भने कसको थियो? महत्त्वपूर्ण अर्को विषय के पनि भयो भने राज्यका तीनवटै अङ्गमाथि प्रहार गर्ने काम यो दुई दिनको आन्दोलनका क्रममा भएको देखियो। जेन जी युवा आन्दोलनकारीहरूले घुसपैठ भएको आरोप लगाएका छन्। राज्य संयन्त्रका कतिपय अधिकारीहरूले पनि घुसपैठ भएको भनेका छन्। तर आयोग गठन हुन बाँकी छ, छानबिन हुन बाँकी छ। अर्को महत्त्वपूर्ण विषय, सर्वोच्च अदालत र मातहतका अदालतहरूमाथि आक्रमण हुँदा हजारौं लाखौं मिसिलहरू जलेका छन्, फाइलहरू जलेका छन्, भवन क्षतिग्रस्त भएको छ। अब यहाँबाट न्याय प्रशासन कसरी चल्छ, न्याय निरूपण कसरी हुन्छ, त्यो पनि प्रतीक्षाको विषय छ। न्याय माग्न हरेक दिन अदालत परिसरमा धाउने नागरिकले कसरी न्याय पाउँछन्? के उनीहरूको न्याय पाउने आकांक्षा, आशा जीवितै राख्न न्याय प्रशासनले, न्यायालयले काम गरिरहेको छ? अर्को प्रश्न न्यायालयमाथि उठिरहेको, न्यायालय आफै चाहिँ कति सुध्रिनुपर्छ? यी लगायतका प्रश्नहरूसहित आज हामी संवाद गर्दैछौँ। हामीसँग सर्वोच्च अदालतका सम्माननीय प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत हुनुहुन्छ। संवादमा हामीसँग कान्तिपुर दैनिकका प्रधान सम्पादक उमेश चौहान पनि हुनुहुन्छ। श्रीमान, स्वागत छ यहाँलाई। यो जुन परिसरमा बसेर हामी कुरा गरिरहेका छौँ, हामीलाई अत्यास लाग्यो पहिलो नजरमा। 24 गते तपाईँ आफै कार्यकक्षमै हुनुहुन्थ्यो। त्यो घटनाको अलिकति विवरण संक्षेपमा बताउन सक्नुहुन्छ हामीलाई तपाईँको नजरमा?
म सधैँ नै रेगुलरै अदालत आउने हो। हाम्रो 10:10 हाम्रो गोला तान्नुपर्ने हुन्छ। म 23 गते पनि आएको थिएँ, 24 गते पनि आएको थिएँ। म इजलास पनि मैले एटेन्ड गरेँ हो। त्यसपछि मेरो जानकारीमा के आयो भनेदेखि अरू श्रीमानहरूको इजलास श्रीमानहरू नबस्ने खालको एउटा स्थिति बनेको भन्ने कुरा मेरो जानकारीमा आयो। किनभनेदेखि इजलासमा बस्नलाई के चाहिन्छ भने वातावरण चाहिन्छ। कोलाहलै कोलाहल भयो र प्रेसर भयो भनेदेखि अब सुनवाईमा त्यसले के भन्छ विघ्न बाधा गर्दछ। तथापि मैले के भनेको थिएँ, मेरो इजलास बसेकै थियो, 3 बजेपछि चाहिँ अब नबस्ने हो कि सबै श्रीमानहरू नबसेको भएदेखि विचार गरौँ भन्ने कुरा थियो। र त्यतिखेरसम्म म निश्चिन्त र ढुक्कै भएर के बसिरहेको थिएँ भनेदेखि अदालतमा आगजनी हुन्छ, तोडफोड हुन्छ, त्यहाँ अरू किसिमको चाहिँ के छ भने विध्वंस मचिन्छ भने त मैले कल्पनै गरेको थिएन। त्यो बिल्कुलै कल्पनाभन्दा बाहिर कुरा थियो। त्यसपछि 3, 3:30 बजेतिर मलाई चाहिँ के छ भने मेरा सुरक्षाकर्मीहरूले भन्नुभयो, श्रीमान अब अलिकति सुरक्षित हुनपर्छ कि यो भिडलाई चाहिँ के छ भने प्रहरीहरूले चाहिँ रोक्न सक्ने जस्तो देखिँदैन, अब सेना आइपुगेको छैन। र त्यो दिनको अवस्था कस्तो थियो भने 24 गतेको दिनको सम्भवतः 1 बजेतिर, 1 बजेको आसपासमा प्रधानमन्त्रीजीले राजीनामा, आफ्नो पदबाट राजीनामा गरिसक्नु भएको थियो र अर्को प्रधानमन्त्री बन्नुभएको थिएन। त्यतिखेर चाहिँ के थियो भनेदेखि सरकारविहीन अवस्थामा थियो। त्यस्तो अवस्थामा मेरो प्रमुख दायित्व के थियो भनेदेखि देशभरिका न्यायपालिकासँग जोडिएका आबद्ध भएका मान्य न्यायाधीशहरूको, त्यसपछि कर्मचारीहरूको, मिसिलहरूको, भवनहरूको, त्यसपछि सवारी साधनहरूको सुरक्षाको कुरा चाहिँ एकदमै महत्त्वपूर्ण थियो। र त्यसको लागि मैले जति गरेँ, म 11 बजेदेखि नै जहाँ जहाँ मैले सम्पर्क गरेँ, म इजलास जानुभन्दा अगाडि मैले धेरै सम्पर्क आफ्नो हिसाबले गर्ने नै भएँ। अब त्यो दिनको परिस्थिति कस्तो थियो भनेदेखि अत्यन्त गम्भीर र संवेदनशील थियो। जताततै नारा जुलुस होहल्ला भइरहेको थियो। त्यसका बावजुद पनि मेरो जुन मलाई संवैधानिक कर्तव्यहरू मेरा जे हुन्, जे कुराको मैले शपथ लिएको छु, जे कुराको मैले जिम्मा लिने हो, त्यो कुरामा मेरो चुक कतै नहोस् नेतृत्वबाट चाहिँ मैले भर मकदुर मैले प्रयत्न गरेँ। 3 बज्दा नबज्दासम्मको बेलासम्ममा चाहिँ के छ भनेदेखि मलाई के जानकारी आइपुग्यो भनेदेखि नेपाल प्रहरीका चाहिँ तैनात गरिएका जति पनि सुरक्षाकर्मीहरू छन् उनीहरू ब्याक भयो भन्ने जानकारी आयो। अब उनीहरूले युनिफर्म छोड्यो भने हल्ला पनि आउन थाल्यो, युनिफर्म निकाले पनि भन्ने छ, हतियारहरू चाहिँ दिए भन्ने पनि छ। अब यस्तो विभिन्न किसिमको चाहिँ के छ भनेदेखि र्युमरहरू आएपछि म अदालतको कुरा हो, अदालत भने त जनता सम्पत्ति रहने ठाउँ हो नि, नागरिकको जीवधनको लागि बनेको यो संस्था हो। त्यतिखेरसम्म पनि म चाहिँ के छ भने निश्चिन्त के थिएँ भनेदेखि यत्रो विधि कुनै पनि किसिमको अदालतको मिसिलै भवनै जलाउँछन् भन्ने त मलाई लागेको थिएन। जब एकदमै भिड चाहिँ सिंहदरबार शालिगनिर आइपुग्यो, त्यो यो माइती घरमा यहाँ आइपुग्यो, अनि यहाँभित्र मुभमेन्ट धेरै बढ्यो, अब यो पनि टार्गेट छ। र फेरि योभन्दा अगाडि नै पनि कतिपयहरूले अदालतको बारेमा अप्रिय अस्वाभाविक टिप्पणीहरू पनि गरेको मेरो जानकारीमा नभएको होइन, थियो। तर पनि त्यो अवस्थालाई पनि मध्यनजर गएर मैले आफूले गर्न सक्ने जति हो सुरक्षाको प्रबन्धको लागि मैले हर सम्भव भएको ठाउँहरूमा मैले आफूले सम्पर्क पनि गरेँ, अनुरोध पनि गरेँ, पटक पटक पनि गरेँ। तर देश त्यतिखेर कस्तो अवस्थामा थियो भनेदेखि लगभग लगभग कि कर्तव्य विमूढ जस्तो थियो त्यतिखेर। अब मेरो आफ्नो कर्तव्य त मैले आफूले पालना गरेँ जस्तो लाग्छ मलाई, होइन। सुरक्षा पहिला त सुरक्षाकै कुरा थियो। अनि 3 साढे 3 बजे जब नेपाल प्रहरी नै पनि ब्याक भइसक्यो भनेपछि त्यो कुराले मलाई अझ बढी संवेदनशील र गम्भीर बनायो। त्यसपछि त्यही त इन the mean time मेरा सुरक्षाकर्मीहरू पनि आएर भन्नुभयो, श्रीमान अब यहाँबाट चाहिँ केही हिँड्नुपर्छ, यही घरमा त के हुन्छ, आगो लाग्यो भने सबै यहीँ जल्नुपर्ने हुन्छ, अरू श्रीमान पनि हिँडिसक्नु भएको छ। श्रीमान भनेपछि मन गरुङ्गो बनाएर एकदमै चाहिँ मनलाई चाहिँ हुन्छ नि भनेर म यहाँबाट सुरक्षाकर्मी साथीहरूसँग चाहिँ त्यहाँ परिस्थितिसँग बलमिच्याइ गर्ने एउटा इन्डिभिजुअलले गर्न पनि सक्दैन। खालि मेरो तर्फबाट मैले गर्ने प्रयत्न के मात्र नि, मैले सुल्झेको निर्णय तत्काल गर्नलाई मैले कति प्रयत्न गरेँ, कुरा त्यो थियो। मेरो सदाशयता र मेरो पवित्रता अन्तर्गत मैले लिने जुन निर्णयहरू थियो त्यो संस्थागत हो कि होइन, यो नेपाली जनताको सम्पत्ति रहेको यो अदालतलाई मैले जोगाउनलाई चाहिँ आफ्नो हिसाबले भरमुक्त प्रयत्न गरेकै थिएँ। त्यसका बावजुद अब पछाडि यस्तो समय आइपुग्यो कि म यो ठाउँमा सुरक्षाकर्मीहरूसँग अन्यत्र जानुपर्ने अवस्था रह्यो। यद्यपि म सुरक्षा कवचमै थिएँ, त्यतिखेरको अवस्था त्यो भएको हुनाले अनि कति 4:30-5 बजीतिर मलाई थाहा के भयो भने अर्को इभेन्ट्स मलाई भयो, जनताको प्रतिनिधिमूलक संस्था संसद भवन चाहिँ के छ भनेदेखि आगजनी भइसक्यो भन्ने थाहा पाएँ। अब इतिहासको धरोहर बोकेको सिंहदरबारमा पनि अब सबै एकदम चाहिँ पुरै आक्रमण भइसक्यो, सबै जल्न थालिसक्यो भने। अनि पछि चाहिँ के छ भने अब सर्वोच्च अदालत पनि भयो भनेपछि अब त्यो अवस्थामा अब मनमा त धेरै कुराहरू खेल्यो, धेरै कुराहरू खेल्यो। अब अदालतमा चाहिँ गर्नु हुँदैन थियो, गर्न मिल्दैन थियो, कसरी यस्तो भयो भन्ने कुराले मलाई त्यतिखेर चाहिँ एकदमै मलाई हुन्छ नि, म आफै पनि एकदमै अन्य मनस्कता मलाई पुर्याएको थियो। तथापि म त्यस्तो हुँदा हुँदै पनि मैले आफूले चाहिँ मेरो आफ्नो सम्पर्कमा जहाँ जुन जुन ठाउँमा म बसेको थिएँ त्यो ठाउँबाट त्यतिखेर पनि मैले आफ्नो गर्ने सम्पर्क पदाधिकारीहरू, सुरक्षाका उच्च पदस्थहरूलाई मैले सम्पर्क गरेकै थिएँ।
हजुर श्रीमान, एउटा कुरा जस्तो अदालतको न्यायाधीश, त्यसमा पनि सर्वोच्च अदालतको प्रधान न्यायाधीशबाट आम रूपमा राजनीतिक तथा सार्वजनिक टिप्पणीको धेरै अपेक्षा गरिन्न। तर हामी आज एउटा विषम परिस्थितिमा छौँ। हाम्रो पृष्ठभूमिले पनि त्यही भनिरहेको छ र हाम्रो वास्तविकताले पनि त्यही भनिरहेको छ। र श्रीमान पनि आफै पनि न्यायालयमा एउटा लोकतान्त्रिक आन्दोलनबाट आउनुभएको हुनाले एउटा नागरिकको रूपमा र एउटा जिम्मेवार देशको सर्वोच्च न्यायालयको प्रधान न्यायाधीशको रूपमा श्रीमानको अहिलेसम्मको मूल्याङ्कन पनि जनताका लागि महत्त्वपूर्ण छ जस्तो लाग्छ कि प्रहरीले पनि विथड्र गर्यो भन्ने खबर न्यायालयसम्म आइपुग्यो। त्यो जेन जी आन्दोलन हुँदैछ भन्ने कुरा 3 दिन 5 दिनदेखि चाहिँ सामाजिक सञ्जालमा व्यापक भइसकेको थियो। त्यसपछि त्यसलाई सम्बोधन गर्नको लागि वार्तामा बोलाउने र सुरक्षा रणनीतिहरू बनाउने विषयमा राज्य फेल भयो, राज्य खास गरी गृह प्रशासन, प्रहरी प्रशासन र त्यसको राजनीतिक नेतृत्व फेल भयो भनेर भनिन्छ। त्यो प्रहरीले सुरक्षाकर्मीले वर्दी छोडेर हिँड्नुपर्ने अवस्था आउनुमा अहिलेसम्मको मूल्याङ्कनमा श्रीमानले कस कसको कमजोरी देख्नुहुन्छ?
मैले यसको जवाफ दिन धेरै शोभनीय हुँदैन, किनभनेदेखि सब कुरा त यस्ता कुराहरू राजनीतिले तय गर्छ। राजनीतिक वृत्तमा म प्रवेश नगर्दा राम्रो हुन्छ र स्वाभाविक रूपमा मैले चाहिँ न्यायालयभित्रका कुराहरूमा सम्म मैले बोल्न मिल्ने हुन्छ। कुन कुन कारण र कुन कुन अवस्थामा को को जिम्मेदार हुनुपर्छ भन्ने सन्दर्भ आयो भनेदेखि त्यसमा राजनीति मिसिन्छ र राजनीति मिसिने कुनै पनि कुरामा म आफ्नो विचार मैले चाहिँ के छ भनेदेखि मेरो एथिक्सले पनि मैले चाहिँ के छ भने सम्प्रेषण गर्न हुँदैन।
त्यसलाई एभोइड गर्न सकिने, त्यसलाई जोगाउन सकिने अवस्था थियो कि थिएन?
म यो पनि भन्न सक्दिनँ, भोलि यस विषयमा अनुसन्धान होला, भोलि यस विषयमा छानबिन पनि होला, सकिन्थ्यो कि सकिँदैन थियो भन्ने कुरा त्यतिखेर विचार होला। अहिले मैले चाहिँ के छ भनेदेखि सिर्फ मैले बुझेको कुरा के हो भनेदेखि यो देशमा एउटा स्वतन्त्र अदालत छ, त्यसलाई हामीले स्वतन्त्र न्यायालय छ, हामीले त्यसलाई आत्मसात गरेका छौँ, संविधानबाट पनि आत्मसात गरेका छौँ र अन्य काम कारबाहीहरू पनि आत्मसात गरेका छौँ। तसर्थ न्यायिक अक्षुण्णता, न्यायिक पवित्रता र न्यायिक स्वतन्त्रताको लागि एउटा नेतृत्व जतिखेर पनि तल्लीन हुने कुरा एउटा पाटो हो। त्योसँग त्यो परिवेशसँग आएका जति पनि सन्दर्भ र प्रसङ्ग आउँछन् भने मैले चाहिँ उमेश सर म त्यो जवाफ दिन म सक्दछु, तर त्यसमा राजनीति मिसिएर कुनै सन्दर्भहरू आयो भनेदेखि अब मसँग तपाईँले चाहिँ के छ भने म तपाईँलाई चित्त बुझाउन नसक्ने मेरो बाध्यताहरू छन्।
तर श्रीमान, त्यो दिन न्यायालयमाथि, सर्वोच्च अदालतमाथि मात्रै होइन, जिल्ला जिल्लाका अदालतहरूमाथि पनि आक्रमण भइरहँदा यहाँले नै स्मरण गर्नुभयो, व्यवस्थापिका संसदमा पनि आक्रमण भइरहेको थियो, मन्त्रीहरूका निवासमा, नेताहरूका निवासमा पनि आक्रमण भइरहेको थियो। त्यो एउटै समूहले गरेको थियो वा फरक फरक समूहले गरेको थियो? आज अनुसन्धान छानबिन भइ नसकेको स्थितिमा हामीले पनि भन्न सक्ने स्थिति छैन। तर न्यायालयमा ताकी ताकी आक्रमण हुनुमा त्यसमा कुनै राजनैतिक प्रेरणा वा कुनै न्यायिक जुन काम न्यायालयमा हुन्छ त्यसका हिसाबले पनि कुनै उत्प्रेरणा भएको तपाईँलाई महसुस कतै छ?
मलाई यसो हो, त्यसको कुरा पनि कस्तो छ भनेदेखि होइन, अहिले हामीले यो गएको साल 16,600 650 जति फैसला गरेका छौँ। नेपालको इतिहासमा यति कहिले फैसला भएकै छैन। यत्रो सङ्ख्यामा हामीले फैसला गर्दाखेरि सबै हार्ने पक्षलाई चित्त बुझाउन सकिन्छ भन्ने छैन र कारागारमा पुगेका जति पनि चाहिँ कैदीहरू छन् ती सबै हाम्रै फैसला र ठहरबाट पुगेका हुन्। कतिका मुद्दाहरू यहाँ विचाराधीन छन्, कतिलाई जिल्ला अदालतको फैसलाले पुगेका छन्, कति उच्च अदालतका फैसलाले पुगेका छन्, कति सर्वोच्च अदालतले पुगेका छन्, कति उच्च अदालतको फैसला उप हामीले यहाँ चाहिँ अहिले विचाराधीन मुद्दाहरू छन्। त अदालतको फैसलाबाट कै जीवन बिताउनु पर्ने मान्छे त नाखुस हुन्छ, हुन्छ, त्यो त हुन्छ हुन्छ। तर अदालतले गर्ने भने के छ?
कानुन बमोजिम उसले गर्नुपर्ने फैसलामा कानुनबाट कसुरदार देखियो मान्छे त फेरि अदालत जानै हुन्छ नि त। र न्यायाधीशको कुरा के हो, उसले न्याय गर्दाखेरि कानुन बमोजिम मुद्दा र तथ्य र प्रमाणलाई केलाउँदा त्यो मान्छे कसुरदार देखिन्छ भनेदेखि उसले कसुरदार ठहर गर्नै पर्दछ र कारागार अल्टिमेट पठाउनै पर्दछ। अब यहीँनिर त्यो ग्रुप एकै प्रकृतिका मुद्दा हुँदैनन्, थरी थरीका प्रकृतिका मुद्दा हुन्छन्, तर अदालत टार्गेट हुनेमा चाहिँ त्यो पनि परेको छ। त्यसबाहेक अहिले तपाईँले जुन भन्नुभयो, अदालतमा काम गर्ने पनि हामी पनि मानिस नै हौँ। कहिलेकाहीँ यदा कदा भन्छु म, कुनै कुनै कुराहरूमा हाम्रो तर्फबाट पनि कतै गल्तीहरू भयो कि कतै तलमाथि पऱ्यो कि भन्ने अहिले यति घटना भइसकेपछि ती घटनासँग जोडिएर म एउटा धारणा चाहिँ बनाउँदिनँ। तर जस्तो भन्नुहोस्, यही सामाजिक सञ्जालकै मुद्दा आउँदाखेरि अदालतबाट दरपिट भएको थियो, तर यही अदालतले तपाईँको चाहिँ 24 गते तपाईँको बदर पनि त गरेको थियो नि, तपाईँको बदर पनि त गरेको नि यही अदालतले। हेर्नुहोस्, तपाईँको चाहिँ के भन्छ, अदालतले बदर गरिदिएको छ नि त। यो मुद्दा दर्ता अब भन्नुहोस्, आज कतिवटा मुद्दा दर्ता भयो, यहाँ सबै चाहिँ के छ त्यो काम कसले गर्छ? प्रशासनले गर्छ। सर्वोच्च अदालतको न्यायाधीशहरूलाई थाहा हुँदैन। सर्वोच्च अदालतको न्यायाधीशहरूको काम कतिखेर सुरु हुन्छ भने हामीले गोला तानेर अब मुद्दा हाम्रो बेन्चमा 11 बजीबाट सुनवाई हुने भएपछि ती न्यायाधीशहरूलाई आफ्नो चाहिँ मलाई यो मुद्दा पऱ्यो भने थाहा पाउँछन्। जब त्यो दरपिट भएको थियो सामाजिक सञ्जालवालामा, त्यो सामाजिक सञ्जालमा पनि बाहिर अर्कै किसिमको कुरा गयो कि त्यो पनि ढङ्गले सम्प्रेषण भएन। सामाजिक सञ्जालमा सिधा कुरा डटकममा हामीले भने कति मात्र हो भनेदेखि कानुन बनाएर सामाजिक सञ्जाललाई तपाईँहरू चाहिँ के छ भने नियमन गर्नुहोस् भने हो। कहाँ सामाजिक सञ्जाल रोक्नु भनेको छ? कहीँ भनेकै छैन। तर बाहिर के इम्प्रेसन गयो हो न हो, सामाजिक सञ्जाललाई पनि के अदालतले रोकिदिया पो हो कि? बिल्कुलै होइन, त्यो एक्जाजेरेट फ्याक्ट्स हो त्यो। तर बाहिर त्यस्तो गइसकेपछि सायद त्यो इम्प्रेसनमा कहीँ त्यस्तो पर्न गयो कि। अब त्यसलाई पनि अझै म तपाईँलाई भन्छु, त्यो त मुद्दा दर्ता गर्ने नगर्ने भन्ने न्यायाधीशको कुरा होइन कि पहिला प्रशासनको कुरा हुन्छ। प्रशासनहरूलाई के लाग्यो कि त्यो मुद्दा उसलाई चाहिँ के छ भनेदेखि दर्ता नहुने देख्यो उसले, तर त्यही मुद्दा चाहिँ के छ भने फेरि माथि आउँछ, त्यहाँ चित्त बुझाउँदैन पक्षहरूले, फेरि माथि आउँदाखेरि मान्य न्यायाधीशज्यूले के गरिदिनु भएको छ भने त्यसलाई बदर पनि त गरिदिएको छ नि। त्यो 24 गते भएको छ बदर, 11 बजे बेन्च बसेर 11 बजे भइहालेछ त त्यहाँ बहस सुनेर। तर यो त 3 बजीतिर कुरा। अब मैले के भने, यदि तपाईँहरूलाई त्यो सामाजिक सञ्जालको प्रसङ्ग र सन्दर्भबाट कहीँ हाम्रो तर्फबाट पनि इरर भयो कि भन्ने तपाईँलाई लाग्छ भने त्यो कुरालाई पनि यसरी बुझ्नु पऱ्यो कि जे कुरा वास्तविक छ, जे कुरा सही छ, हजुर
यसलाई स्टेटमेन्टमा ल्याउँदा यदि सर्वोच्च अदालतले गरेका फैसलाहरू, आदेशहरूलाई सरकारले सही तरिकाले व्याख्या गरिदिएको र त्यसै अनुसार जनतामा लगिदिएको भए, त्यो राजनैतिक नेतृत्व वा त्यो सरकारले गरिदिएको भइदिएको भए न्यायालयमाथि यस्तो किसिमको प्रहार नहुन सक्थ्यो।
त्यो त सामाजिक सञ्जालको कुरा त फेरि कैदमा के अरे कारागारमा बसेका कैदीहरूलाई लाग्दैन नि। सामाजिक सञ्जालको कुरा त्यो अभिव्यक्ति स्वतन्त्र अन्तर्गत या आफ्नो त्यहाँ सार्वभौमिक हक अन्तर्गत या आफ्नो मौलिक हक अन्तर्गत इन्जोय गर्ने एउटा पार्ट हो। त्यसमा हामीले काहीँ पनि, हामीले त भनेको यति मात्रै, हाम्रो एउटा सदाशयता र हाम्रो त्यसको सकारात्मक कुरा के बुझिदिनु पर्यो भने कानुन बनाउनुहोस्, नियमन गर्नुहोस्, यति भने हो। मैले अस्ति पनि भनेको थिएँ, यो संसारको स्ट्यान्डर्ड प्र्याक्टिस हो जो जुडिसियरीले गरेको छ। यहाँ जुनसुकै मुद्दा आउँदा पनि सबै मुद्दा दर्ता हुन्छ भन्ने छैन। यदि दर्ता गर्नै पर्ने खालको रहेछ, चित्त बुझाउने पक्षले इजलास समक्ष लैसकेपछि इजलासले फेरि त्यो चाहिँ के छ भने हेरेर त्यो दर्तै गर्नुपर्ने मुद्दा दर्ता नगरेको के हो त भन्दाखेरि ल यो त दर्ता गर्नुपर्ने रहेछ, त्यो आदेश बदर गरिदियोस्, यो मुद्दा दर्ता गर्नु भनिसकेको छ त, पछि गरे पनि होइन। त्यो जम्मा त 24 घन्टा कुरा छ यो जम्मा। अदालतले त 11-12 बजे इजलास बसेर गरेकै छ।
हजुर, यो जस्तो यो अदालतमा आगलागी गर्नमा कस्तो पात्र र कस्तो प्रवृत्ति हाबी थियो भन्ने विश्लेषण गर्न एउटा विषय अलिकति महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ होला। जस्तो सर्वोच्च अदालत र मातहतका अदालतमा जे जति क्षति भएको छ, जति आगलागी भएको छ, खास गरी कति मुद्दाका मिसिल र कस्ता मुद्दाका बढी जलेका छन्, यस विषयमा सर्वोच्च अदालत प्रशासनले श्रीमानलाई चाहिँ जानकारी दियो होला नि?
होइन, अहिले हामी त्यो अझ मैले तपाईँलाई देखाएँ, त्यहाँ हामी कहाँ 24,000 मुद्दा छन् सर्वोच्चमा मात्र।
सर्वोच्चमा मात्रै
24,000 मुद्दामा कति आगजनीमा परे, कति तपाईँको चाहिँ के छ भनेदेखि त्यो नष्ट भए, कति तपाईँको चाहिँ के छ भने च्यातिए, कति तिनलाई चाहिँ के छ भनेदेखि त्यहाँबाट
उठाएर लगियो,
उठाएर लग्यो। यो कुराको अहिले हामी त्यहाँ पचासौँ कर्मचारीहरू यसमा लागे लागे हुन्छ। कति कति गतेदेखि तपाईँको म तपाईँलाई भनिदिन्छु, 25 गतेदेखि आजसम्म लागे लागे हुनुहुन्छ। म आफै पनि शनिबारको दिन, बिदाको दिन, संविधान दिवसकै दिन पनि म यहाँ आएको थिएँ। यहाँ पचासौँजना मलाई भन्नुभएको थियो हाम्रो मुख्य रजिस्ट्रारले, श्रीमान हजुर आइदिनुपर्छ, सबै कर्मचारीको मनोबल उठाइदिनु पऱ्यो, उत्साह भरिदिनु भयो भन्नुभएको थियो। म आफै आएको थिएँ संविधान दिवसको दिन पनि, र
12-13 दिन भयो।
संविधान दिवसकै दिन पनि म आफै। अब भनौँ न कति गते भनेदेखि यो 24 गतेको कुरा हो। 24 गतेदेखि 31 गतेसम्म करिब करिब 7 दिन जति हुन्छ। अब आज 6 गते 13 दिन भयो होइन। अब अहिले हामीलाई ठुलो समस्या भनेकै के छ भने यो अदालतमा सद्य भएका मिसिल कति छन्, नष्ट भएका कति छन्, त्यही अहिले हामी चाहिँ छुट्याइरहेछौँ। अब त्यो छुट्याउनलाई अझै समय कति दिन लाग्छ। हाम्रो दसैँभरि पनि काम भइरहन्छ, हामी काम गराइरहन्छौँ, बिदा दिन पनि काम गराइरहन्छौँ। सबै कर्मचारीबाट दसैँ लागिसक्यो, दसैँ लागे पनि उहाँहरूले काम गरिरहनु भएको।
यसमा एउटा पूरक प्रश्न, त्यो सायद श्रीमान मातहत अदालत प्रशासनले त्यो प्याटर्नलाई अध्ययन गरेको छ कि छैन? कस्ता फाँटहरूमा बढी आक्रमण भयो, कस्ता फाइलहरू ज्यादा जलाइयो, त्यसको अध्ययन भइसकेको छ?
अब अहिले हामीलाई अप्ठ्यारो के परेको छ भने कुन मिसिल छ कुन मिसिल छैन भन्ने कुरा नै यकिन भइ नसकेकोले अनि त्यो प्याटर्नको कुरा पछाडि थाहा हुनसक्छ। पहिला त के थाहा पाउनु पर्यो, त्यो कुन प्रकृतिका मिसिलहरू हामीसँग रहेका छन्, कुन प्रकृतिका मिसिलहरू हामीलाई ध्वस्त पारिएका छन् भन्ने कुरा त्यो मिसिल हेरिसकेपछि ए यो प्रकृतिका मिसिलहरू मात्रै ध्वस्त पारिएको रहेछ भन्ने भयो भने अनि हामी के भन्न सक्छौँ, यहाँले भनेको प्रश्नको यथोचित हामी आन्सर गर्न सक्दछौँ।
जस्तो यो कर्मचारीहरूले आज 12-13 दिनदेखि यहाँको विषयमा पनि कति क्षति भयो भनेर त्यसलाई सङ्कलन गरिरहनु भएको छ। अघि हामीले अनौपचारिक कुरा गर्दाखेरि जिल्ला अदालतमा पनि ठुलो सङ्ख्यामा मिसिलहरू जलेका छन् भन्ने कुरा हामीले अघि सुनेका थियौँ। समग्रमा त्यो क्षतिको विवरण अहिलेसम्म चाहिँ सङ्कलन भएको विवरण अनुसार कति जति मिसिल जलेका छन्, त्यो कति जति क्षति भएको छ सामान्य मोटामोटी आकलन गर्दाखेरि?
त्यहाँ त यस्तो छ, काठमाडौँ जिल्लामा के थियो भनेदेखि म अस्ति जाँदा त्यहाँ मुनि रहेको ठाउँमा सबै खरानी भएकोमा त्यहाँ 5 लाख मिसिल भन्ने छ। 2030 सालभन्दा अगाडि राणाकालको समयमा पनि अब त्यो 90 सालतिरका ताकाका पनि सबै ती थियो अभिलेखहरू, ती सबै त खरानी भएका छन्। 5 लाख मिसिल त्यहाँ जिल्लामा। अब अहिले त्यहाँ जिल्लामा चाहिँ कति, म काठमाडौँ जिल्ला चाहिँ करिब करिब 26,000 मुद्दा भएको ठाउँ हो त्यो, 26,000 मुद्दा हो। अब अहिले उहाँहरूले सबै केलाइसक्नु भएको छैन। 26,000 मुद्दा चाङ भने धेरै हुन्छ नि त। अनि सबै अहिले जति जोगाउने त्यसलाई चाहिँ अहिले फटाफट आगो पानीबाट सबै जोगाउनु पर्यो, त्यसलाई चाहिँ जोगाउनै पर्ने हुन्छ होइन। अब त्यो काममा उहाँहरू लाग्नु भएको छ, सबै लाग्नु भएको छ। अब मलाई एकदम रिपोर्टिङ भइरहेको हुन्छ, म आफै पनि त्यसमा लाग्छु, सबै काम छोडेर यसमा लाग्नुहोस् भनेको छु, सबैलाई त्यही भनेको छु।
काठमाडौँ जिल्ला अदालतमा मात्रै 5 लाख मिसिलहरू चाहिँ जलेका छन्।
पहिला अभिलेखहरू चाहिँ तिनीहरू अभिलेखहरू
यसबाहेक देशैभरिका अदालतहरूको विवरण आउन त बाँकी नै छ।
त्यो 19, 20, 22वटा छन् तपाईँका, सबै 14-15वटा जिल्ला गएका छन् सबै ध्वस्त भएर, 8वटा चाहिँ के छ भनेदेखि 7-8वटा हाइकोर्ट छ।
त्यो जुन कम्प्युटर राखिएको रुम जहाँ मुद्दाका डेटाहरू स्टोर गरिएको हुन्छ, त्यो कम्प्युटर छोडेर चाहिँ हार्ड डिस्क स्टोरेज जुन छ त्यो डिभाइस मात्र लिएर जानुको नियत के हुनसक्छ?
त्यो पछि अब अनुसन्धानबाट देखिएला, मैले के भनौँ उमेश सर यसमा है।
हजुर, स्टोरेज त्यो
मलाई अब भने अब कुनै अब त्यो भेस्टेड इन्ट्रेस्ट हुनसक्छ, कुनै चाहिँ के छ भनेदेखि त्यहाँभित्रको आफ्नो अहित हुने कुरा हुनसक्छ, त्यहाँको डेटाहरूलाई चाहिँ डिलिट गर्ने दुराशय हुन सक्दछ। अल्टिमेट चाहिँ तथ्याङ्कलाई के गर्ने हो, नष्ट गर्ने हो, त्यो पनि लिएर जाने भने त्यसलाई नष्टै गर्ने हो, त्यो पनि होइन।
त्यो लगिएको छ,
लगिएको छ, लगिएको पनि छ, आगजनी पनि भएको छ, तोडफोड पनि भएको छ, नोक्सान पनि भएको छ, क्षति पनि पुगेको छ। त्यो एउटा चिजलाई एकै किसिमले हेर्न हुँदैन, त्यसलाई विभिन्न किसिमले हेरेको छ होइन।
त्यो खास गरी डेटा स्टोरेज।
डेटा स्टोरेजको
आगजनी गर्ने, क्षति गर्ने वा लिएर जाने भन्ने चाहिँ त्यो कतै छनौट, त्यो छानेरै लगिएको जस्तो प्याटर्नहरू देखिन्छ।
हुनसक्छ, त्यस्तो पनि हुनसक्छ। मैले अब यसै यो त पछि रूपेशजी अनुसन्धान भएपछि मात्रै मैले बोल्नु एकदमै वाञ्छनीय हुन्छ जस्तो लाग्छ मलाई। मैले त्यस्तो कुरा बोल्नु भएन जुन कुरा भोलि गएर चाहिँ के छ भनेदेखि असान्दर्भिक र चाहिँ के छ निराधार होस्। असान्दर्भिक कुरा पनि मैले बोल्नु हुँदैन, निराधार हुने कुरा पनि मैले बोल्नु हुँदैन होइन। हामी त सबै सत्यको ढिलो चाँडो सत्यले नै चाहिँ असत्यमाथि विजय प्राप्त गर्छ भन्ने मान्यता मान्छे हौँ त हामी त होइन। झन् अब यो हाम्रो यो त विजयादशमी आइरहेछ, तपाईँहरू सबैलाई शुभकामना छ, सम्पूर्ण दर्शक महानुभावहरूलाई पनि शुभकामना छ। र अहिले पनि यो विजयादशमीको सङ्घारमा म के आग्रह गर्न चाहन्छु भने एकपल्ट फेरि पनि सत्यकै जित हुन्छ, न्यायकै जित हुन्छ। केही समय अब ग्रहण लाग्यो, केही समय यस्तो पर्न गयो होइन। अब कहिले कहिले मुलुकको पनि प्रारब्ध हुँदो रहेछ, मुलुकको पनि डेस्टिन र फेट हुँदो रहेछ, मान्छेको मात्रै होइन, अब संस्थाको पनि हुँदो रहेछ। हेर्नु न भने मैले भने अरू यस्तो गाडी मोटर सबको मैले भने एकै दिन एकै ती सबै चिजको चाहिँ के छ भने एक सर्टमा सबै खरानी बनाइदिएछ ल हेर्नु त भन्नु। त्यसकारण अब त्यसबाट हामी विचलित नभइकन, हामीले इमान नडगाइकन र अथक प्रयत्न र प्रयास गऱ्यौँ भनेदेखि तपाईँले भनेको अन्ततिर कति जाग्छ थाहा छैन। न्यायपालिकाको लागि जगाउनको लागि म राज्यको चौथो अङ्गमा तपाईँहरू होनहार पत्रकारहरू हुनुहुन्छ होइन, तपाईँहरूको सदा सहयोगताको अपेक्षा गर्दछु।
अब यसलाई लार्जर प्रोस्पेक्टमा हेर्दाखेरि यहाँ न्यायालयमाथि आक्रमण भयो, यहाँ व्यवस्थापिकामाथि आक्रमण भयो, यहाँ कार्यपालिकामाथि पनि हमला गर्ने प्रयत्न भयो। यसलाई सिस्टमिक हिसाबले प्रहार गर्ने काम भयो, आक्रमण गर्ने काम भयो, हाम्रो प्रणाली नै ध्वस्त पार्ने काम कसैले सोच्यो र त्यस अनुरूप कार्यान्वयन गर्ने प्रयास गर्यो भनियो भने एउटा न्यायमूर्तिका आँखाले हेर्दाखेरि त्यो कति सही हुन्छ, कति गलत हुन्छ?
यसमा पनि रूपेशजी मलाई के लाग्दछ भने होइन, अब सुशासनको पाटो र राजकाजको पाटोमा म धेरै मैले छेर्न वाञ्छनीय हुँदैन। मलाई व्यक्तिगत रूपमा केही कुरा लागे हुनसक्छ, त्यो कुरा पनि मैले चाहिँ के छ जुन एउटा संस्थाको म जसको मैले शपथ लिएको छु, संविधानको लिएको छु, न्यायपालिकाको लिएको छु, लिएको हुनाले म जतिखेर पनि हरेक मोमेन्टमा म जिम्मेदार भएर प्रस्तुत हुनुपर्ने मेरो एउटा अवस्था छ। त्यसकारण अहिले तपाईँले जुन कुरा भनिरहनु भएको छ, कार्यपालिकाको कुरा मैले धेरै बोल्न मिल्दै मिल्दैन, व्यवस्थापिकाको कुरा पनि मैले पार्लियामेन्टको कुरा पनि मैले धेरै बोल्न मिल्दैन त्यहाँभित्रको। रह्यो अदालतकै कुरा पनि मैले त्यति मात्र बोल्न मिल्दछ, जुन कुरा सबै देखिया कुरा पनि मेरो मैले देखेको कुरा पनि सबै सही नै हुन्छ भन्ने पनि छैन। तर कालान्तरमा हामी के विश्वास गरौँ भनेदेखि कुनै न कुनै एउटा चाहिँ के छ भनेदेखि छानबिन होला, कुनै न कुनै तपाईँको जाँचबुझ होला, एउटा चाहिँ ती आधारहरूमा निष्कर्षहरू आउला, अनि त्यो निष्कर्षको आधारमा हामीले चाहिँ यो चिज त यस्तो रहेछ। आज मैले एउटा कुरा भन्ने होला, भोलि जाँचबुझ देखिने रूपेशजी फेरि एउटा देशको जिम्मेदार मान्छेले बोलेको कुरा ठिक ठाउँमा पऱ्यो भने त्यसको असर झन् धेरै बढी हुन्छ नि, प्रत्युत्पादक हुन्छ नि।
यसमा जस्तो अदालत आफैमा न्याय दिने संस्था त हुँदै हो, तर यो घटनाको एउटा पीडित पक्ष पनि हो। यो पीडित पक्षको रूपमा त्यसका रिपोर्ट सङ्कलन गर्ने र न्यायको लागि, छानबिनको लागि र उच्चस्तरीय अधिकार सम्पन्न जाँचबुझ हामीले जे भनिरहेछौँ त्यो जाँचबुझको लागि त्यसको लागि प्लिड गर्ने ठाउँमा त्यो पहल सर्वोच्च अदालतले गर्छ कि गर्दैन?
सर्वोच्च अदालतले इन्टरनली आफ्ना चाहिँ तथ्याङ्कहरू जुन छन् तथ्याङ्कहरू कलेक्सन गर्ने, मिसिलहरू कलेक्सन गर्ने, मिसिलहरू खडा गर्ने या सिर्जना गर्ने, या अब त्यसको लागि हामीले विभिन्न किसिमको चाहिँ आजै पनि थियो। आज मेरो निर्देशिका, मेरो फुलकोट चलिरहेको थियो, तपाईँहरू आउँदा मेरो त्यहाँ फुलकोट चलिरहेको थियो। फुलकोटमा चाहिँ के छ भने सम्पूर्ण न्यायाधीशहरू हुनुहुन्छ र हामीले मिसिल कसरी सिर्जना गर्ने भनेर आज 3-4 दिनदेखि विहङ्गम त्यसमा हामी लागेर त्यसको एउटा फाइनल ड्राफ्ट आएर आज त्यसलाई हामीले सेप दिनुपर्ने थियो। म अलिकति बाँकी थियो, त्यहाँ चाहिँ एक पेज जति बाँकी थियो होला, म तपाईँहरूसँग यतातिर आइपुगेँ। र अब मिसिल खडा गर्नुपर्ने पहिलो कुरा छ। मिसिल खडा नगरिकन न्याय सम्पादनको काम गर्न सकिँदैन।
अब
अहिले हामीले मिसिल खडा गर्नुपर्ने सम्मलाई हाम्रो प्रायोरिटीमा छ, सुरक्षा कुरा प्रायोरिटीमा छ र त्यसपछि कर्मचारीहरूलाई बस्ने स्पेस, ठाउँ, त्यसो टेबल कुर्सी, अनि त्यो हजारौँ हजार हामीलाई चाहिँ कम्प्युटर, प्रिन्टर, स्क्यानरहरू सबै चाहिने हुन्छ। ती सबैको चाहिँ बन्दोबस्त हुन्छ। त्यसै अदालत चलाउँछ भने अदालत चल्दैन नि। अदालत चल्नलाई मिनिमम चाहिनुपर्ने कुरा त पुग्नुपर्ने हुन्छ। त्यसको प्रबन्धमा लागेका छौँ। र यो तपाईँहरूले कति उतापट्टिको कुरा छ भन्दाखेरि अदालतको पनि सबै कुरा होइन, जहाँ अनुसन्धानबाटै भन्नुपर्ने हुन्छ त्यहाँ मैले बोल्न मिल्दैन, अनुसन्धानबाट नभएका अरू कुराहरूमा चाहिँ मैले बोल्न मिल्छ होइन। र अहिले तपाईँहरूले जुन भनिरहनु भएको छ, मेरो काम के गरिरहनु भएको छ तपाईँले सोध्नुभयो भनेदेखि मेरो काम एकदमै जनतालाई छिटो छरितो न्याय सम्पादन गर्नुपर्ने भन्ने हाम्रो जुन छ त्यसको लागि अहोरात्र हामी चाहिँ के छन् सर्वोच्चका सबै न्यायाधीशहरू, देशभरिका सबै न्यायाधीशहरू, सबै कर्मचारीहरू, अब सरकारी वकिल हुनुहुन्छ, बार एसोसिएसनका साथीहरूसँग हामी चाहिँ के छन् सँगसँगै सहकार्य र समन्वय गइरहेको छौँ, अगाडि बढिरहेको छौँ। यही छ अहिले।
यसमा कस्तो छ भने श्रीमान, जस्तो यो जे जस्ती घटनाक्रमहरू भए त्यसलाई 2082 भदौ 23 गते सुरु भएर 24 गते सकिएको भनियो र त्यसरी विश्लेषण गरियो भने सायद अपुरो हुन्छ। यसको घटनाक्रम जम्मा 2 दिनको भए पनि यसको पृष्ठभूमि धेरै लामो थियो। हामी पञ्चायतकालमा प्रवेश गरेनौँ, त्यहाँ फर्केर गएनौँ भने पनि 2046 सालको परिवर्तनपछि सत्तामा जो जो राजनीतिक दलहरू आए, जो जस्ता नेता आए र जे जस्तो प्रवृत्ति भयो, उनीहरू खास 46 सालदेखि र 63 सालपछि पनि जे जस्ता संस्थाहरू जन्मिएर जस्तो जस्तो डेलिभरी र जस्तो जस्तो प्रवृत्तिहरू दोहोरिए, त्यसको असन्तोषको एउटा अभिव्यक्ति पनि हो यो भनेर पनि एउटा विश्लेषण भइरहेको छ र त्यो धेरै हदसम्म यो सत्य पनि छ। किन भन्दा मान्छेहरू धेरै निराश थिए। राष्ट्रपति निवास तथा कार्यालय, सिंहदरबार, संसद भवन, प्रधानमन्त्री निवास, मन्त्री निवास, यावत विषयमा यावत ठाउँमा त्यो असन्तोषको रूपमा कसैले जानी जानी, कसैले अन्जानमा, कसैले योजनामा त्यहाँ हमला भयो। तर सँगसँगै सर्वोच्च अदालत र अदालतहरूमा पनि हमला हुनुको पछाडि अरू सबैले आत्मसमीक्षा गर्नुपर्ने परे जस्तै अदालतले न्यायालय पनि समीक्षा गर्नुपर्ने हो कि होइन? एउटा यो जुन 46 सालपछि र 62 63 पछिको जुन पनपनिएको प्रवृत्ति छ त्यसको एउटा पार्टको रूपमा न्यायालय हो कि होइन र त्यसले समीक्षा गर्नुपर्छ कि पर्दैन श्रीमान?
होइन, समीक्षा त यस्तो संवेदनशील परिस्थिति सिर्जना नगर्ने भन्ने कुरै हुँदैन। हामी गइरहेका छैनौँ। मैले तपाईँलाई भने जुन दिनबाट यहाँको म 26 गते नै फुलकोट राखेर सबभन्दा पहिलो चाहिँ के छ भने नागरिक हक र अधिकार प्रचलनको लागि इनिसिएट भएको जन्मिएको संस्थाले आफ्नो काम त सुरु गरिसक्यो। यो होइन कि हामी चाहिँ एकदम के छ भनेदेखि तपाईँले भन्नुहुन्छ समीक्षा, म भन्छु निर्मम समीक्षा गर्नुपर्छ होइन, निर्मम समीक्षा गर्नुपर्छ। तर हाम्रो सीमा के थियो, हामीले गर्न सक्ने के थियो, हाम्रो कुरा कहाँ चुक भयो या चुक नभएको माने चुक भएको आवरणमा चाहिँ हामीमाथि कति प्रहार भयो, त्यो त समीक्षा हुनैपर्छ, समीक्षा हुन्छ, नहुने भन्ने कुरा छैन।
त्यो समीक्षाका कोणहरू चाहिँ के के हुन सक्छन्?
समीक्षाका सबै हुन सक्छन्। अब हामी आफै पनि अहिले भनौँ त, अहिले त मेरो हिसाबले अहिले के छ भनेदेखि तपाईँहरूले भनेको कुरालाई म इन्कार गर्दिनँ, तर अहिले यतिखेर चाहिँ अदालत सञ्चालन हुनैपर्छ, सेवा प्रवाह हुनैपर्दछ। सेवा प्रवाह गर्नको लागि आवश्यक र न्यूनतम जति कुरा चाहिन्छ त्यसको लागि प्रबन्धपट्टि हामी जुटेका छौँ। र सँगसँगै यो गर्दै जाँदा पनि यसबाट पनि कतै हाम्रो पनि चुप्पो भयो कि कतै हामीबाट पनि काहीँ केही कुराहरूमा त्यस्तो पऱ्यो कि भन्ने कुरामा त हामीले चाहिँ के छ भने यो त जहिले पनि भइरहने। हामी जुडिसियल रिफर्मको एजेन्डा बोक्ने मान्छेले मलाई भन्नुहुन्छ भनेदेखि म दुईवटा कुरामा अहिले कम्प्रोमाइज नगर्ने पोइन्टमा थिएँ। एउटा पोइन्ट के हो, म जुडिसियल रिफर्मको कुरा आउँदाखेरि त्यसमा म अरूसँग कम्प्रोमाइज गर्दैन। जुडिसियल रिफर्म हुनैपर्छ, गर्नैपर्छ। म त्यसैमै लागेको, 3-4 वर्षदेखि त्यसैमा लागेकै मान्छे हुँ। एकदम मैले जति सक्ने त्यति प्रयास गरेकै हो। तपाईँको यो गोला प्रथाहरू भन्नुहुन्छ नि, कुनै समय बेन्च सेटिङ, न्यायाधीश सेटिङ, मान्छे सेटिङ, मुद्दा सेटिङ, एभ्रिथिङ सेटिङ हुँदाखेरि अनि यो गोला आइपुग्यो हो नि, त्यसै आएको होइन नि। यो के हो? जुडिसियल रिफर्मको के हो? पार्ट एन्ड पार्सल हो। त्यस्तो पनि आयो र अहिले हामीले त्यस्तै त्यस्तै धेरैवटा कामहरू गरेका छौँ होइन।
संवैधानिक इजलासमा पनि गोला प्रथा लग्नलाई श्रीमानले चाहिँ धेरै पहल लिनु।
अब त्यो अहिले व्यक्तिगत रूपमा तपाईँले मलाई किन भन्नुहुन्छ उमेशजी, म के चाहन्छु, म ट्रान्सपरेन्ट हुनुपर्छ, मेरो संस्था ट्रान्सपरेन्ट हुनुपर्छ, न्यायाधीशहरू ट्रान्सपरेन्ट हुनैपर्छ, एकाउन्टेबल हुनैपर्दछ। र तपाईँको चाहिँ के छ भनेदेखि हामी चाहिँ मोर ट्रान्सपरेन्ट, मोर तपाईँको चाहिँ के छ भने एफिसियन्ट र मोर चाहिँ तपाईँको चाहिँ के छ भने हामी डेलिभर गर्न सक्ने ठाउँमा हुनै पर्यो नि।
हामी अहिले यो पवित्र न्यायालयको आँगनमा यसरी बसेर कुरा गरिरहँदा न्यायालयप्रतिको सम्मान राख्दै बारम्बार कतिपय नागरिकले प्रश्न उठाइराख्ने भनेको न्यायालयले राजनीतिक नेतृत्वलाई संरक्षण गरिराख्यो, भ्रष्टाचारमा संलग्न भएकाहरूलाई पनि उन्मुक्ति दिने काममा कतै न कतै न्यायालयको पनि मिलीभगत पो भएको हो कि, वा न्यायालयलाई अलगै राखेर हेर्ने हो भने न्याय प्रशासनमा जो जो संलग्न हुनुहुन्छ उहाँहरूको संलग्नता पो छ कि मिलीभगत पो छ कि भन्ने प्रश्न र शङ्का बारम्बार नागरिकले गरिरहे। यस विषयमा अदालतको न्यायालयको जति प्रोएक्टिभ काम हुनुपर्ने हो वा रिस्पोन्सिबिलिटी देखाउने, जवाबदेहिता प्रकट गर्ने काम हुनुपर्ने हो, त्यति भएन कि भन्ने शङ्का बारम्बार आइरहेको हो। यसमा अब चाहिँ साँच्चै नै राम्रैसँग सोच्नुपर्ने हो कि भन्ने प्रश्न गरियो भने श्रीमान,
सोच्नुपर्ने कुरा, समीक्षा गर्नुपर्ने कुरा पनि आफ्नो ठाउँमा होला होइन, तर न्यायपालिकाको लाज बचाउने कुरा र न्यायालयको अस्मिता बचाउने कुरामा नेतृत्व पछि पर्न खोज्या चाहिँ होइन। यो मेरो बटम लाइन हो। यो न्यायपालिकाको लाज कसरी राख्न सकिन्छ हो। अब म तपाईँहरूलाई के परिरहेछ, प्रधान न्यायाधीशले जे चाह्यो त्यही मात्रै हुन्छ भने तपाईँहरू जो मान्यता बनाउनु भएको छ नि त्यसबाट तपाईँहरू मुक्त हुनुपर्छ। यो इन्डिपेन्डेन्ट अफ जुडिसियरी हो। यहाँ प्रधान न्यायाधीशले कसैलाई तपाईँ यो गर्नुहोस्, तपाईँ यो गर्नुहोस्, तपाईँ यस मुद्दामा आइला भन्नै सक्दैन, भन्नै पाउँदैन। त्यो भन्न थाल्यो भने फेरि के हुन्छ भनेदेखि फेरि स्वतन्त्र न्यायालय हुँदा पनि हुँदैन। 5वटा न्यायाधीश या 9वटा न्यायाधीश हुन्छन् या 7वटा न्यायाधीश हुन्छन् या 3जना न्यायाधीश हुन्छन्। ल एकछिनलाई भन्नुहोस्, 11 जनाको बृहत फुल बेन्च बन्यो भने 9जना न्यायाधीशको राय एउटा होला, 2जनाको एउटा राय हुन्छ। त्यो दुईजनाले किन गरेन भन्न पाइएन नि, पाइँदैन,
यस्तो घटना त भइरहन्छ फेरि।
भइरहन्छ, लगातारै भइरहन्छ। हेर्नु,
हजुर, एउटा जस्तो अब 23 र 24 गतेको जे जस्तो घटनाक्रम भयो, जेनजीको माग रह्यो, आन्दोलन भयो र अब आन्दोलनलाई एउटा सेटलमेन्ट गर्नको लागि हाम्रो सिस्टममा, हाम्रो प्रणालीमा केही सुधारहरूको आवश्यकता छ। त्यो सुधारको आवश्यकता कुरा गर्दाखेरि अब हामीले अहिले स्वाभाविक रूपमा देशको प्रधान न्यायाधीशसँग कुरा गर्दाखेरि न्यायालयकै विषयमा हामी कुरा गर्छौँ। यो जुन न्यायालयमा राजनीति र न्यायालय कसरी जोडिएको छ, त्यसको टिस्यु कसरी जोडिएको छ, त्यसको तन्तु कसरी जोडिएको छ भन्ने विषयमा एउटा उदाहरण के छ भने सर्वोच्च अदालतको प्रधान न्यायाधीश सहित संवैधानिक निकायका प्रमुखहरू अथवा पदाधिकारीहरूको चयन गर्दाखेरि संवैधानिक परिषद छ। त्यो संवैधानिक परिषदमा चाहिँ त्यसको अध्यक्षता प्रधानमन्त्री जो राजनीतिक हुनुहुन्छ, सभामुख जो राजनीतिक हुनुहुन्छ, उपसभामुख जो राजनीतिक हुनुहुन्छ, राष्ट्रिय सभाको अध्यक्ष जो राजनीतिक हुनुहुन्छ, विपक्षी दलको नेता जो राजनीतिक हुनुहुन्छ, राजनीतिक व्यक्तिहरू बसेर देशको प्रधान न्यायाधीश छान्ने भइसकेपछि न्यायालय राजनीतिक छायाबाट कसरी मुक्त हुन्छ? त्यसै गरी न्यायाधीशहरू नियुक्ति गर्ने न्याय परिषदमा प्रधान न्यायाधीश र वरिष्ठतम न्यायाधीश बाहेक त्यहाँका सदस्यहरू प्रधानमन्त्रीले नियुक्त गरेको एकजना हुनुहुन्छ, प्रधानमन्त्रीले छानेको, त्यसपछि बारले पठाएको हुनुहुन्छ, कानुन मन्त्री हुनुहुन्छ। यसरी चाहिँ राजनीतिक रूपमा बहुमत पुग्छ। यसरी राजनीतिक व्यक्ति र व्यक्तित्वहरू मिलेर राजनीतिबाट निरपेक्ष न्यायिक रूपमा डिभोटेड मात्रै सिस्टम बनाउन, त्यस किसिमको न्यायलाई बनाउन कसरी सम्भव छ? यसमा हस्तक्षेप गर्ने बेला यो हो कि होइन श्रीमान?
अब संविधानमै संवैधानिक परिषदको व्यवस्था छ, हामी संविधानको व्याख्यासम्म गर्न सक्छौँ। संविधान त संशोधन गर्न सक्दैनौँ नि, संविधान खारिज गर्न पनि सक्दैनौँ, संविधान को अपव्याख्या पनि गर्न सक्दैनौँ। हामी एउटा संयमित भएर एउटा व्याख्यासम्म गर्ने हाम्रो अधिकार हो, होइन? अब संवैधानिक परिषद नै 5 जना राजनीतिक मान्छे राखेछन् भने त अब यो विषय त हाम्रो भन्दा पार्लियामेन्ट र ल मेकरहरूको हो नि त। कस्तो संविधान बनाउनु भयो भन्ने प्रश्न त मपट्टि तेर्सिनु नै हुँदैन। मसँग संविधानका जुन प्रोभिजनहरू छन् त्यसको मर्म र भावना चाहिँ जे हो त्यो मर्म र भावनालाई चाहिँ निस्तेज नहुने गरी व्याख्यासम्म हामीले गर्न पाउने हो। संविधानको त्यो प्रोभिजनै प्रावधानै ठिक छैन भन्ने कुरा त अब कसो हुन्छ यो त हामीले त
यसलाई अलिकति हामीले प्रश्न गर्दाखेरि सजिलो होला हजुरलाई। जुन विधिबाट तपाईँ आफ्नो नियुक्ति हुन्छ वा जुन विधिबाट तपाईँभन्दा अगाडिका प्रधान न्यायाधीशहरू नियुक्त भए वा तपाईँको कार्यकाल पश्चात जुन विधिबाट तपाईँको कार्यकाल पश्चात अन्य प्रधान न्यायाधीशहरू नियुक्त हुन्छन् वा न्यायाधीशहरू नियुक्त हुन्छन्, त्यसमा यहाँको आफ्नो विमति छ भने त्यसलाई राख्ने तरिका के हो? एउटा न्यायमूर्तिले त्यो विधि बनाउने विषय कथम अलिकति बाटो गलत छ भने त्यसलाई भन्ने तरिका चाहिँ के हो?
कहिलेकाहीँ कुनै कुनै मुद्दाको सिलसिलामा त्यहाँभित्र हामीले राज्यका विभिन्न निकायहरूमा हामीले ध्यानाकर्षण गराउँछौँ, निर्देशनात्मक आदेश पनि जारी गरेका हुन्छौँ, तपाईँको परमादेश पनि जारी गरेका हुन्छौँ। जस्तो अहिले मैले तपाईँलाई भने सिधा कुरा .कममा 9 जना न्यायाधीशहरू थियौँ हामी। हामीले भने के हो, तपाईँहरू कानुन बनाउनुहोस् अनि सामाजिक सञ्जाललाई नियमन गर्नुहोस् भने, कानुन बनाएर नियमन गर्नुहोस् त भने त यति हो। अब कानुनै हामी आफैले त बनाउने होइन नि रूपेशजी, होइन? संविधानै त हामीले बनाउने होइन नि। तपाईँहरूको प्रश्न कस्तो छ, त्यो संविधानका प्रोभिजनहरू अनुचित भएपछि काहीँ न काहीँ त रिफ्लेक्सन हुनुपर्थ्यो कि न्यायको रोबाट भन्ने तपाईँहरूको आग्रह हो।
यो एकदमै आम मान्छेले पनि सोध्ने के भयो भने
यसमा मैले प्रवेश गरेँ भने के हुन्छ बुझ्नु भएन?
तपाईँ आम मान्छेले, एउटा सामान्य सडकमा हिँडिरहेको व्यक्तिले सर्वोच्च अदालततिर हेरेर के सोध्ने, आज के सोध्ने भयो भने संविधानको व्याख्याता सर्वोच्च अदालत वा सर्वोच्च अदालतका न्यायमूर्तिहरू संविधानका बुँदाहरू, दफाहरू, धाराहरूले हामीलाई, हाम्रो देशलाई, हाम्रो प्रणालीलाई सही ट्र्याकमा लगिराखेको छैन भने यो व्याख्याता किन यहाँ उभिरहेको छ, किन चुप्प लागेर बसिरहेको छ भनेर सडकमा उभिएको मान्छेले सोध्ने भयो। त्यस्तो बेलामा न्यायमूर्तिले के गर्नुपर्ने रहेछ भन्ने जिज्ञासा मात्रै राखेको।
म पनि त्यसमा पनि म जवाफ दिन्छु। तपाईँहरूले अघि भनेकै शब्दमा सापट लिएर तपाईँहरूमाथि नै भन्छु कि त्यहाँ पनि त जो वास्तविक सरकारवालाहरू छन् उनीहरूले निर्मम समीक्षा गर्नु पर्ला नि त। मेरो ठाउँको कुरा मलाई भन्नुहोस्, न्यायपालिकाभित्रको मुद्दा मामिला 10वटा कुरा ढिलो किन भयो, किन फैसला हुन सकेन, किन चाहिँ यस्तो चाहिँ के छ भने मानिसहरूले चाहिँ आक्रोशहरू बोक्छ, त्यो कुरा मलाई भन्नुहोस्, म त्यसको सहज जवाफ दिन्छु, होइन? तर व्यवस्थापिका संसदले धेरै कानुन बनाउनु पर्ने उसले बनाएन भने त्यो प्रश्न मपट्टि तेर्स्याइदिनु भनेदेखि त्यो कति अब शोभनीय होला। त्यस्तै गरेर तपाईँको कार्यपालिकाले गर्नुपर्ने हजारौँ कामहरू होला, सुशासनका हजारौँ कुराहरू होलान्, उनीहरूले नगरेको कुरा पनि हामीलाई ल्याएर थोपर्दिन थाल्यो भने कसो हो त्यो पनि मैले तपाईँलाई अहिले भन्दैछु। म आफै पनि उनीहरूले गरेको कुरामा अघि यो जोडिदिउँ तपाईँलाई। अहिलेको जेन जी पुस्ताले सिम्पल दुई तिनवटा कुरा भनेका छन्।
उनीहरूको धेरै कुरा पनि छैन। म राजनीतिक कुरामा उनीहरूको जति कुरा छ त्यता म जान्न, तर देशमा करप्सन हुनु हुँदैन र सुशासन हुनुपर्छ। विशेष गरेर सुशासन हुनलाई के के गर्नुपर्छ त्यो ब्रेकडाउनमा धेरै कुरा पर्ला, राजनीति पनि पर्ला, तर म यति मात्रै भन्छु, गुड गभर्नेन्स र नो करप्सन भन्ने उहाँहरूको जुन त्यो एउटा पवित्रता सन्निहित भएको जो भावना छ त्यो त कुनै पनि हिसाबले डिफिट हुनै भएन। अब उहाँहरूले भनेको त्यो दुईवटा कुरा न्यायपालिकाको हकमा सन्देशको रूपमा चाहिँ के छ भने यद्यपि थिएन, यदि मान्छेहरूलाई त्यो कुरामा संशय रहेछ भनेदेखि हिजोको दिनमा हामीले गरेको कुरा पनि पिपुलसम्म हामीले त्यो दुईवटा कुरा हाम्रो त ठिकै थियो सबै, त्यस्तो त केही थिएन। यदि संशय र तपाईँको चाहिँ आशंका प्रकट गरिएको हो भने पनि त्यसलाई पनि हो यो कुरा चाहिँ के छ भने युथहरूले पनि हाम्रो बारेमा यस्तो धारणा बनाउन सक्लान्, त्यसकारण यो कुरामा हामी के हुन पर्यो, निर्मम भएर त्यो विचारलाई पनि त्यसमा कुनै चाहिँ के छ भने करप्सनको कुनै त्यस्तो बिक्री विसङ्गति अनियमितता भ्रष्टाचार जुन छ नि 1% पनि छुट नदिने गरी नेतृत्व जतिखेर पनि के लागिरहनु पर्ने भन्ने कुरालाई त लिन सकिन्छ नि त। मैले त्यसलाई त्यसरी लिन्छु। सुशासनको कुरा पनि तपाईँको कार्यकारी अधिकारभित्र र शासनको बागडोरभित्रको सुशासनमा म जोड्दिनँ, तर न्यायिक सुशासनको कुरा त मसँग जोडिन्छ नि त, होइन? अब मान्छेले समयमा चाहिँ फैसला हुनुपर्ने, समय फैसलाहरू एकदमै यथाशक्य कार्यान्वयन हुनुपर्ने, मान्छेहरूका मौलिक हक र अधिकारका कुराहरू लामो समय ढिलासुस्ती हुन नहुने, अनि न्याय महँगो हुन नहुने, यी कुराहरूसँग न्यायिक सुशासनको कुरामा त मैले जोड्न सक्छु नि त। त्यसैले मैले के भने भनेदेखि कि रूपेशजी, त्यो अस्तिको आन्दोलनको त्यो दुईवटा कुरालाई पनि मेरो दिमागमा, यद्यपि म त्यही बाटोमै हिँडेकै थिएँ, तर हामीले जति काम गरेको थियौँ, हाम्रो साथीभाइहरू चाहिँ न्यायाधीशहरू कर्मचारीले जति गरेका थियौँ, सायद कम भयो कि अझै पुगेन कि अझै धेरै राम्रोसँग चाहिँ डेलिभर गर्नुपर्ने भयो कि समयको त्यो आवश्यकता हो कि, यो कुराले के छ त मलाई त के छ भने अझै बढी चाहिँ के छ भने जिम्मेदार बनाएको छ नि त। र म त्यसतर्फ के छ मेरो आफ्ना भावनाहरू, मेरा आफ्ना विचारहरू र मेरा आफ्ना चाहिँ कर्महरू म त्यताबाट उन्मुख गर्छु।
हजुर श्रीमान, जस्तो यहाँले नै एउटा कुरा भन्नुभयो र त्यो सही भन्नुभयो कि न्यायालयले संविधानको व्याख्या गर्छ, जे संविधान छ त्यसको व्याख्या गर्छ। अब संविधानको व्याख्या गर्दाखेरि आजको दिनमा देशमा संविधान छ कि छैन एउटा प्रश्न यो किनभने संविधान जस्ताको तस्तै छ, जो 2072 साल असोज 3 गते बनेको त्यो जस्ताको तस्तै छ भने त्यसले देशको सरकारको प्रमुख संविधानको धारा 76 अन्तर्गत 1 2 3 4 5 6 त्यो उपधारा अन्तर्गत बन्छ भनेर भनेको छ। त्यो कुनै पनि धारा अथवा उपधारा अन्तर्गत अहिलेको सरकार बनेको होइन, यो आन्दोलनको माग अनुसार बनेको हो। आन्दोलनको माग अनुसार बनेको संविधानको व्यवस्थामा यो कहीँ पनि भेटिँदैन। होइन संविधान छैन भन्ने हो भने देशमा राष्ट्रपति हुनुहुन्छ जसलाई संविधानले व्यवस्था गरेको छ। यो अन्यलमा किन भन्दा यो प्रश्न किन जरुरी छ भने संविधान अब यस सच जान सक्दैन, संविधान संशोधन आवश्यक छ। जेनजीको आन्दोलनको मागलाई सम्बोधन गर्न पनि, त्योभन्दा अगाडि र पछाडिका तमाम मागहरूलाई सम्बोधन गर्न पनि संविधानमा संशोधन आवश्यक छ भन्ने विषयमा देश एकमत छ। तर अहिले चाहिँ 2072 साल असोज 3 गते बनेको संविधान छ कि छैन, क्षय छ अक्षय छ, कुन अवस्थामा छ?
म यो तपाईँले भनेको कुरामा मसँग तपाईँले कम्प्लिट आन्सर मसँग किन तपाईँले सक्नुहुन्न भने यही विषयमा यो विवादहरू यहाँ आएपछि यो सबजुडिस हुन्छ र त्यसमा मैले बोल्नुपर्ने हुन्छ र मैले बोल्ने होइन, त्यो इजलासले बोल्नुपर्ने हुन्छ। त्यसकारण देशको त्यो समसामयिक विषयमा जहाँ चाहिँ के छ भनेदेखि संवैधानिक प्रश्नहरू निहित भएर आउलान् र त्यो विचाराधीन विषयमा आज मैले बोल्नु वाञ्छनीय हुँदै हुँदैन है। अर्को कुरा म तपाईँलाई के भन्छु भने संविधान छ छैन भन्ने कुरा पनि सबै कुरामा त होइन, केही कुरा म तपाईँलाई भन्न सक्छु। त्यसमा प्रचुर डिबेट हुनसक्छ।
प्रचुर तपाईँको चाहिँ आर्गुमेन्टहरू गर्न सकिएला, तर त्यो संविधान नभएको भए यो अदालत त विघटन त भएको छैन नि। आजको त्यो हेबियस कर्पसको तपाईँको चाहिँ के छ भनेदेखि हामीले संविधानै नरहेको भए, कम्प्लिट नरहेको भए, न्यायालय नरहेको भए अब हाम्रो चाहिँ कज तोकिने, मुद्दा दर्ता हुने, सुनवाई हुने कसरी सम्भव छ? छैन नि त। तपाईँ राष्ट्रपतिको कुरा पनि त्यही हो। केही कुराहरू जुन कुरा चाहिँ भोलिको दिन चाहिँ मैले व्याख्या गर्नुपर्ने या हाम्रो अदालतले या चाहिँ संवैधानिक इतिहासले या कम्पिटेन्ट कोर्टले बोल्नुपर्ने विषयमा त उमेशजी मैले आज बोल्न धेरै हिसाबले वाञ्छनीय देखिँदैन।
अब आज त हामीले एउटा हलुका वातावरणमा पनि कुरा गरिरहेका छौँ तुलनात्मक रूपमा, तर 23, 24, 25, 26 का दिन र रातहरू चाहिँ युग बराबर थिए नेपालका लागि, एउटा आन्दोलनको रूपमा पनि र त्यसले सिर्जना गरेको त्यसको आवरणमा भएका अन्य गतिविधिका कारण पनि र सरकारविहीनताको अवस्थामा पनि। र त्यो सरकार, नयाँ सरकार कसरी फर्मेसनमा लग्ने भन्ने विषयमा राष्ट्रपतिले विभिन्न सरकारवालाहरूसँग छलफल गर्दाखेरि यो अहिले जुन सरकार बन्यो यो बाटोमा जान हुन्छ कि हुँदैन, त्यसमा भोलि अवरोध हुन्छ कि हुँदैन भनेर प्रधान न्यायाधीशसँग पनि उहाँले परामर्श लिनुभएको भन्ने विषयमा हामीले नै रिपोर्टिङ गरेका छौँ, सभामुखसँग, राष्ट्रिय सभाको अध्यक्षसँग र देशको प्रधान न्यायाधीशसँग। र यसरी यो बाटो नै अहिलेको बाटो हो भन्ने विषयमा प्रधान न्यायाधीशज्यूको त्यो विषयमा पनि राष्ट्रपतिज्यूलाई परामर्श थियो भन्ने हामीले बुझ्दा ठिक हुन्छ।
होइन, त्यस्तो होइन, त्यसरी भन्ने त्यस्तो किन हुन्थ्यो र? अब राष्ट्रपतिजीले त, सम्माननीय राष्ट्रपतिज्यूले त देशका चाहिँ विभिन्न होइन, जसले शासन प्रणालीको लागि, जसले चाहिँ तपाईँको चाहिँ जनप्रतिनिधिमूलक संस्थाको लागि, जो चाहिँ शक्ति केन्द्रहरू चाहिँ के छ भने राजनीतिक दलको रूपमा रहेका छन्, ती सबैसँग उहाँले गर्नुभयो होला नि। मसँग त के गर्ने कुरा थियो र?
हो।
मसँग त
त्यसकारण पनि राज्यका महत्त्वपूर्ण अङ्गका नायकहरूसँग, नेतृत्वसँग
हामीसँग कसरी गर्ने र? हो, सकसपूर्ण छ, मैले तपाईँले भनेको कुरा माने, तर प्रधान न्यायाधीशको कसरी कुरा हुन्छ र? त्यस्तो कुरामा त्यसरी कुरै हुँदैन। जबकि कुनै मुद्दा यहाँ सबजुडिस हुन्छ र मैले बोल्नुपर्ने हुन्छ, कति तपाईँहरूलाई हेर्नु होला, राष्ट्रपतिले नै त, सम्माननीय राष्ट्रपतिले कुनै बेला संसद विघटन गरेको चाहिँ सदर गर्नुभएको छ नि त। आखिर उहाँले संसद विघटनलाई सदर गरेकोमा यो अदालतले त बदर भन्यो नि त। भन्नुपर्ने अवस्थामा अदालतले चाहिँ के छ भने त्यसरी त कहाँ उ गर्न मिल्यो र? त्यस्तो त केही छैन। न मैले परामर्श दिने कुरा थियो, न उहाँले मलाई चाहिँ के छ भने परामर्श लिने कुरा थियो, त्यस्तो त केही थिएन। हेर्नुहोस् होइन, तपाईँहरूलाई संशय हुनसक्छ, आशंका हुनसक्छ, किन सकसपूर्ण अवस्था सोध्नुभयो होला होइन, राष्ट्रपतिजीले पनि सबै कुराहरू लिनुभयो होला भन्ने तपाईँलाई पर्याय हुनसक्छ होइन, तर त्यस्तो आशंकाबाट मुक्त रहनु त्यस्तो
यसरी सोधियो भने चाहिँ के हुन्छ? राष्ट्रपतिज्यूले त्यस्तो सङ्कटको घडीमा सभामुखसँग, राष्ट्रिय सभाका अध्यक्षज्यूसँग लगायत हाम्रा निकायहरूका प्रमुखहरूसँग सल्लाह लिइरहँदा न्यायालयको प्रमुखसँग सल्लाह लिनु पर्थ्यो कि पर्थेन?
म त्यो भन्दिनँ। उहाँहरूले उता सल्लाह लिनु भएन त्यो पनि मलाई थाहा छैन। यस्तो कुरा सम्माननीय राष्ट्रपतिजीको हकमा मैले बोल्न उपयुक्त हुँदैन होइन। जुन कुरा मलाई आधिकारिक, किन मैले प्रेस विज्ञप्तिहरू उहाँबाट प्रेषित भएको रहेछ भनेदेखि त्यसलाई मैले आधार लिने हो। अरू न्युजमा आएका कुरा, सुनेका कुरा, र्युमर कुरामा र सम्माननीय राष्ट्रपतिजीले यस्तो गर्नुभयो होला, उस्तो गर्नुभयो होला, यहाँ भेट्नुभयो होला, त्यहाँ भेट्नु होला भन्ने कुरा त मैले त मेरो त्यो विषयभित्र पनि पर्दैन, म त्यसमा मैले चासो राख्नु पनि हुँदैन। र रह्यो चाहिँ के छ भनेदेखि उहाँले कुनै परामर्श लिनुभयो भनेदेखि किन लिनुभयो, किन लिन हुँदैन थियो भन्ने कुरामा मैले चाहिँ त्यसमा छिर्न पनि हुँदैन।
त्यसो भए हजुरले जसरी भन्नुभयो त्यसै गरी सोधौँ, राष्ट्रपति कार्यालयबाट जारी भएका वक्तव्यहरूमा जे आयो हामीले त्यसै अनुसार थाहा पाउने, जानकारी लिने वा बुझ्ने भन्ने जसरी यहाँले भन्नुभयो, एउटा वक्तव्यमा लेखिएका अंशहरूले तपाईँलाई कति उत्साहित तुल्यायो वा झस्कायो वा के गर्यो? जस्तो एउटा वक्तव्यमा उल्लेख एउटा वाक्यमा बडो सकसले एउटा जुक्ति भन्ने खालको भाषा परेको छ, अनि संविधानले व्यवस्था गरेको प्रतिबन्धात्मक व्यवस्था त्यो शब्दावली पनि परेको छ। त्यो झट्ट पर्दा श्रीमानलाई कस्तो लाग्यो?
देश एकदमै कठिन घडीमा छ, एकदमै संवेदनशील र गम्भीर तपाईँको मोडमा चाहिँ उभिएको छ। त्यो बेलामा सम्माननीय राष्ट्रपतिजीलाई अब संविधानले दिएको त्यो चाहिँ उहाँलाई दिएको भनौँ न उहाँको एउटा संवैधानिक कर्तव्य के भनेदेखि संविधानको संरक्षण पनि उहाँले गर्नै पर्छ, राष्ट्रिय एकताको प्रतीक पनि उहाँ बन्नै पर्छ। यो दुईटा कुरा त म अनुमान गर्न सक्छु। अब त्यसै निम्ति उहाँले यो सबै प्रयत्न गर्नुभएको हो भन्ने कुरा जो आइरहेको छ होइन, कि संविधान जोगाउन मैले यसो गरेँ उसो गरेँ, शब्दमा म जान भएन, म केमा हेर्नुपर्ने त्यो एउटा भावलाई हेर्नु पर्यो। कहिले कहिले के हुन्छ भनेदेखि मुलुक आफै तपाईँको दनदनी बलेको बेलामा एउटा सुझबुझपूर्ण निर्णयबाट के के जोगाउन सकिन्छ जोगाउनुपट्टि लाग्नु पऱ्यो नि त। संविधान जोगाउँछ, संविधान जोगाउनुपट्टि लाग्नु पऱ्यो। अब जे जे जोगाउन सकिन्छ गर्नु पऱ्यो र जे जे जोगाउँदाखेरि फेरि उत्पात हुनसक्छ र प्रत्युत्पादक हुन्छ, फेरि त्यसमा पनि के छ भनेदेखि सुझबुझपूर्णै निर्णय गर्नु पऱ्यो। तर यो गर्नुपर्ने कसले हुन्छ? यो गर्नुपर्ने सम्माननीय राष्ट्रपतिजीले सबै योसँग सरोकार राख्नेहरू सबैसँग सरसल्लाह सम्पर्क परामर्श गर्ने र सल्लाह लिने काम त उहाँले आफूलाई जो लाग्दछ त्यहीसँग गर्ने हो। म त्यसमा चाहिँ त्यो राजकाजको अभियानमा म बाहिर हुन्छु नि।
र अब हामी अन्तिमतिर छौँ। अब यो जुन एउटा हामी एउटा सङ्कटपूर्ण सकसपूर्ण वातावरणबाट अलिकति बाहिर आएका छौँ, तर यसलाई जेन जी आन्दोलनका मागहरू र त्यसले माग गरेका परिवर्तनलाई संस्थागत गर्नुपर्ने जिम्मेवारीमा पनि हामी छौँ र त्यो सबै जिम्मेवारी पुरा गरेर देशलाई शान्ति र समृद्धिको बाटोमा लग्नुपर्छ, लग्न सकिन्छ भन्ने आशा र विश्वास गर्नुपर्ने अवस्थामा पनि छौँ। श्रीमानलाई के लाग्छ, यो अहिलेको यो जस्तो यो अवस्था छ, यसबाट निस्केर नेपाल फेरि उठ्ने, नेपाल फेरि समृद्ध हुने सम्भावना कति छ? किनकि यो प्रश्न किन मैले राखेँ भने हामी नेपालीले यति पटक, यही हाम्रै पुस्ताले पनि यति पटक हन्डर खाइसक्यो कि नेपाल फेरि उठ्नेछ भन्ने कुरा चाहिँ त्यो जार्गन क्लिसे भइसक्यो। 2046 सालकै परिवर्तनपछि हामीले देखेको माओवादी द्वन्द्व 10 वर्षसम्मको, त्यो सकिएपछि नेपाल फेरि उठ्नेछ भनियो। मधेस विद्रोह भयो, त्यो सेटलमेन्ट भइसकेपछि नेपाल फेरि उठ्नेछ भनियो। 2072 सालमा संविधान बन्यो, तर लगत्तै नाकाबन्दी लगायो, त्यसपछि हामी नेपाल फेरि उठ्नेछ भनियो। त्योभन्दा अगाडि नै भूकम्प आयो, नेपाल फेरि उठ्नेछ भनियो। यो नेपाल फेरि फेरि उठ्ने, पटक पटक उठ्ने र पटक पटक लड्ने गर्दा नेपालसँग कति त्यो स्टामिना अब बाँकी छ फेरि उठ्ने?
यो सब कुरा केमा डिपेन्ड गर्छन् मेरो बुझाइमा? यदि लिडरसिप भाइब्रेन्ट भयो भने, जीवन्त नेतृत्व भयो भने तपाईँले भनेको कुरा केही समय लाग्ला, त्यो सम्बोधन हुन सक्ला, सम्बोधन हुन सक्ला। मैले अन्ततिर त म धेरै जोइन गर्न मिल्दैन, तर न्यायपालिकाको कुरामा चाहिँ मेरो संवैधानिक र नैतिक जिम्मेदारी रहने हुनाले यो संस्थाको न्यायको धरोहर चाहिँ उठाउने कुरा म आफू चाहिँ तल्लीन भएर लाग्ने हो, म निष्ठाले नै लाग्ने हो। यो मेरो प्रतिबद्धता हो र मलाई त्यसमा विश्वास छ, मलाई विश्वास छ र त्यसको लागि हामी अब अहोरात्रै लाग्ने हो। र मेरो अरू धेरै कुरा पनि छैन, मैले जति सक्ने मेरो अवधिसम्ममा म एउटा चाहिँ म जीवन्त प्रयास गर्दछु, जहाँनिर जति कुरा मैले गरेको कुरामा अझै कम भयो कि भन्ने कुरा छ, मेरो व्यक्तिगत निष्ठा मात्रै कुरा भएन। यदि मान्छेहरूले हामीले गरेका काम कुरामा पनि संशय र आशंका प्रकट गर्न थाले भनेदेखि सायद अर्को हिसाबले पनि हामीले सोच्नुपर्ने समय आयो कि। यही जेन जी पुस्ताले भनेको कुरामा चाहिँ के छ भनेदेखि अदालत त अहिले यो तपाईँको देश त अहिले सबले चाहिँ प्रश्न गरेको कुरा के छ भने भ्रष्टाचार बढी भयो भन्ने हो नि, सुशासन भएन भन्ने हो नि। अब भोलिको दिन कसरी त्यसलाई सम्बोधन हुन्छ, शासन व्यवस्था र शासन बागडोर सम्हाल्नेहरूले कसरी गर्नुहुन्छ त्यो उहाँहरूको कुरा भयो। तर त्यो दुईवटा कुरा मेरोपट्टि मैले त्यसलाई म सुशासन भन्दिनँ, म त्यसलाई न्यायिक सुशासन भन्छु मेरोपट्टिमा। त्यसपछि अर्कोपट्टिमा तपाईँको के भन्छु भनेदेखि चाहिँ करप्सनको कुनै बाछिटा र संलग्नताको कुनै आयो भने म निर्मम भएर मैले आउनु साथै मैले प्रम्प्ट एक्सनमा चाहिँ म नजाने हो भनेदेखि फेरि यो संशय फेरि पनि प्रकट भइरहन सक्छ कि भन्ने मलाई लाग्दछ। म त्यो हुन नदिनेको लागि म न्यायपालिकाको तर्फबाट चाहिँ के हुन्छ भने एकपल्ट फेरि म त्यो न्यायपालिका यो खरानी भएको अदालतलाई पनि उठाउँछु, न्यायको धरोहर बचाउँछु भनेर विश्वासमा हिँडेको छु। म यतासम्मको जिम्मा लिन्छु होइन, मैले पटक पटक भन्ने गरेको छु होइन, कोसिस पनि गरेको हो, तर देशको परिवेश त त्यस्तो छैन नि त। तपाईँको देशको परिवेश त फरक छ नि, देशको परिवेश फरक छ।
एकदम श्रीमान, हजुरको यो प्रतिबद्धता, विश्वास, यो सकारात्मक नोटबाट यो संवाद अन्त्य गर्नु सुखद हुन्छ। धन्यवाद छ यहाँलाई यो समय र संवादका लागि।
Thank you, thank you very much, thank you so much सबैलाई नमस्कार।